बहिनीहरू नमस्कार। यो पुस 14 गते दिनको 12 बजे हाम्रो सोनम याख्खाको घर जलेर ध्वस्त भएको देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यथावतै जानकारी नै छ। र अब त्यो घर निर्माणको लागि हाम्रो कामहरू अगाडि बढिराखेको अवस्था छ भनेदेखि अब यो के अरे अर्को कुरा के छ भने आज यो घरको जग खनिँदैछ। आजको मितिसहित हामी यहाँ हाल्ने नै छौँ र धरान 18 स्थित परमेश्वरको मण्डलीबाट उहाँहरू चाहिँ एउटा टिम हाम्रो पास्टर परमेश्वर मण्डलीका पास्टर हेमन्त श्रेष्ठज्यूको नेतृत्वमा 20 जनाभन्दा बढी 21 जनाको टिमहरू आउनु भएको छ भने कोही चाहिँ खाना बनाउँदै हुनुहुन्छ, खाना तयारी गर्दै हुनुहुन्छ भने यी यसरी जगहरू पनि अब आज हाम्रो खनाइ जग खन्ने कार्यक्रम पनि एकदम धमाधम चलिरहेको छ र यसरी हेर्न सक्नुहुन्छ। परेको बेला साथ सहयोग गर्नु नै सबैभन्दा ठुलो धर्म हो। हामी लाखौँ करोडौँ खर्च गरेर धर्म गर्नको लागि हिँड्छौँ, धर्म गर्नको लागि हामी अगाडि बढ्छौँ। धर्म के हो भन्दाखेरि विपद परेको बेलामा सहयोग गरिदिनु नै धर्म हो। यहाँभन्दा ठुलो धर्म के हुन्छ?
होइन, पोसाउँदैन भने त अब किन लिनु र?
यसै गरी यो धरान 18 धरान 17कै हाम्रा चाहिँ स्थानीय मिलन श्रेष्ठ ज्यूको को चाहिँ यो सूचनामा अथवा जानकारीमा यो टिम आउनु भएको छ।
पोसाउँदैन भने नपोसाउने कुरा त नदिँदा भयो कि। तेरो मैले केही कुरा कन्फर्म गर्नुको लागि फोन गरेको थिएँ। परोस् कि 700 रुपियाँ परोस्, त्यो त मलाई मतलब भएन।
उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हामी।
भर्खर 640मा गिराएको हो कि,
तेरो यहीँ पाउँछ हौ 600 604।
त्यो मलाई राम्ररी थाहा छ कि 700।